वन्दे हंसमतीन्द्रियं स्मरहरं वन्दे विरूपेक्षणं वन्दे भूतगणेशमव्ययमहं वन्दे अर्थराज्ये प्रदं वन्दे सुन्दरसौरभेयगमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ सद्गुरुभ्यो नमः। स्वाभिमान र समृद्धिको निरन्तर न्यूज 24 टेलिभिजन हेरेर देश विदेशका विभिन्न स्थानहरूमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोस् प्रभातकालीन अभिवादन। दर्शकवृन्द, यो कार्यक्रम सञ्चालन भएको 2074 साल नववर्षको शुभ उपलक्ष्यको पहिलो दिनदेखि सञ्चालन भइरहेको छ र धेरै महानुभावहरूले, धेरै व्यक्तिहरूले विभिन्न खालका आफ्ना भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू लेखेर इमेल मार्फत र अन्य सामाजिक सञ्जालका माध्यमबाट पनि जिज्ञासाहरू राखिराख्नु भएको छ र मैले जति सक्छु मेरो आफ्नो बुद्धि विवेक र ज्ञानको चाहिँ क्षमता अनुसार जति सक्छु त्यति यहाँहरूको जिज्ञासा समाधान गर्ने कोसिस गरिरहेको छु। ज्योतिष शास्त्र, वास्तु र विभिन्न सङ्घर्ष अथवा कठिनाई कष्टहरूलाई निवृत्ति गर्नको लागि अपनाउनु पर्ने विभिन्न व्रत आदिका विषयहरूमा पनि हाम्रो धर्मदर्शनको मान्यता अनुसारका चर्चाहरू मैले यो कार्यक्रम मार्फत गर्दै आएको छु। त दर्शकवृन्द, विभिन्न प्रसङ्गहरूलाई जोड्ने क्रममा कतिपय जिज्ञासाहरूलाई लिन अलिकति थोरै जिज्ञासाहरूलाई लिन भ्याइएको छ, तथापि हामीले क्रमशः जिज्ञासाहरू लिँदै गइरहेका पनि छौँ, लिइरहेको पनि छु। त आज पनि सुरु गरौँ कुनै जिज्ञासाबाट। र जिज्ञासा पठाउनु भएको छ सुदर्शन चापागाई 5 थरबाट। 2038 साल 9 महिना 3 गते शुक्रबार बिहान 7 बजेर 10 मिनटमा उहाँको 5 थरमै जन्म भएको भनेर लेख्नु भएको छ र उहाँ 36 वर्षको हुनुहुन्छ। उहाँको उत्तर फाल्गुनी नक्षत्रको पहिलो पाउटेबाट नाम आएको छ र उहाँले दाम्पत्य जीवन, पेसा, जागिर र विदेश यात्राको विषयमा जिज्ञासा राख्नु भएको छ। त चापागाईजी, सुदर्शन चापागाईजी, तपाईँको लग्नमा धनु लग्न परेको छ। केतु, बुध र सूर्य ग्रह लग्नमा छन्। शुक्र ग्रह दोस्रो भावमा बसेको छ। लग्नको बुध र सूर्यले बुधादित्य योग बनाएको छ। त्यस्तै गरेर राजयोग पनि बनाएको छ। नवमेश र दशमेश हो बुध र सूर्य, साथै बुध सप्तमेश पनि हो, राजयोग पनि बनेको छ। बडा राम्रो योग हो त्यो चाहिँ, बडो हिम्मत गर्नुहोला। र शुक्र दोस्रोमा बसेको छ। रोमान्टिक पाराको तपाईँ बोली वचनमा बडा कुनै कुनै चाहिँ एउटा हँसाउने खालको चाहिँ कुरालाई उल्लेख चाहिँ नबोलिकन तपाईँ चाहिँ अलि बोल्नुहुन्न भन्छ। जस एकदम दुःख पीडाबाट छटपटिएका व्यक्तिहरू पनि तपाईँसँग गयो भने चाहिँ एकैछिन भए पनि राहत फिलिङ गर्ने खालको तपाईँले ग्रह लिएर आउनुभएको छ। र सप्तम स्थानमा राहु उच्च छ। लग्नको केतु उच्च, सातौँको राहु उच्च छ। यसै गरी तपाईँको नवम स्थानमा चन्द्रमा छ। चन्द्रमा भने अष्टमेश पनि हो, अलिकति दुग्रह मानिन्छ। र यसै गरी कर्मस्थानमा मङ्गल र शनिश्चर छ। तपाईँलाई अलिकति सङ्घर्ष पर्ने, कर्म क्षेत्रमा विभिन्न खालको चाहिँ आरोह अवरोह पर्ने, कार्यक्षेत्र उथल पुथल पर्ने, व्यवसायहरूको उथल पुथल भइरहने, यस्तो खालको योग परेको छ। पितृ कष्ट जन्ने खालको ग्रह पनि हो, अलिक कडा रोगको शिकार बनाउँछ भनेर भनिन्छ। यस्तो ग्रह पर्यो भने बुवालाई, विशेष गरेर बुवा वा मान्यजनलाई अलिक कडा रोगको चाहिँ शिकार बनाउँछ भनेर भनेको छ। त्यस हुनाले अलिकति पितृ कष्टलाई भने यो ग्रहले, तपाईँको ग्रहले सङ्केत गर्यो। एकादश भावमा गएर बृहस्पति ग्रह बसेको छ। बृहस्पति ग्रह चतुर्थेश र लग्नेश पनि हो, बडा राम्रो भएर बसेको छ। र त चापागाईजी, यहाँको ग्रहको स्ट्रक्चर चाहिँ यस्तो खालको छ। यसका यो समग्रमा यी ग्रहहरूले त भनेका फलहरू समग्रमा जीवनका विभिन्न कालखण्डहरूमा दिन्छन्। यति बेला तपाईँ जुन चाहिँ समयमा चलिरहनु भएको छ, सफर गरिरहनु भएको छ, यति बेला राहु दशाको महादशाको चाहिँ बेला परिरहेको छ र यसै गरेर योगिनी दशामा चाहिँ उल्का दशा देखिएको छ र सिंह राशिलाई यो जेठको 6 गतेपछि मक्सिरसम्मलाई कार्तिकभरिलाई चाहिँ अढैया शनिश्चर पनि फर्कँदैछ। त्यसो हुनाले अलिकति सावधान रहन पर्ने ग्रह युग भने तपाईँको देखियो। तपाईँको अन्य कुराहरू राम्रो हुँदाहुँदै, बोलीमा मिठास हुँदाहुँदै, धेरै कामहरू जान्ने, कला कलापी कुशल मनुष्य भन्न चाहिँ भन्ने योग हुँदाहुँदै धेरै कुराहरूमा तपाईँ धेरै विषयमा चाहिँ ज्ञान हासिल गर्न खोज्ने अथवा सिपमूलक कामहरूमा चाहिँ दक्ष हुने भनेर भनेको छ। र त्यस्तै गरेर सकारात्मक अथवा राम्रो खालको सद्गुणी कर्म गरे नै राम्रो उन्नति गर्न सक्ने भन्ने खालको योग देखिएको छ। तपाईँलाई कसैको चाहिँ ठगी गर्न पर्ने, झुटो बोल्न पर्ने, चाहिँ कसैलाई झुक्काएर ओरेर चाहिँ तपाईँको चाहिँ दुई पैसा आर्जन गर्न पर्ने तपाईँको ग्रह देखिएको छैन। तपाईँलाई राम्रो सद्गुणी कर्म गरेर इज्जतिलो पेसा गरेर नै तपाईँ खान अथवा तपाईँले आफ्नो जीवन सम्पादन गर्न, धन सम्पत्ति आर्जन गर्न, घर गृहस्थ निर्माण चाहिँ सञ्चालन गर्न सक्ने देखिएको छ। दाम्पत्य जीवनमा सामान्य दोष देखिएको छ। अलिकति रोग आदि इत्यादि अथवा श्रीमतीलाई पनि केही अलिकति कडा खालको रोगको शिकार बनाउँछ कि भन्ने खालको देखिएको छ। अपरेसन आदि इत्यादि, विशेष गरेर पाठेघर जन्य समस्याहरू, यिनै कुनै अलिक जटिल समस्याहरूको चाहिँ स्थिति देखाइरहेको छ। त्यसमा भने तपाईँ अलिकति सतर्क हुनुपर्नेछ। कुनै रोगको शिकार भयो भनेदेखि चाहिँ त्यसलाई विलम्ब नगरेर परीक्षण गराउनु राम्रो हुनेछ। र पेसामा भने तपाईँको अघि नै मैले भनिसकेँ, अलिकति अस्थिरताका कुराहरू देखिएको छ। बेला बेलामा तपाईँले कामहरू चेन्ज गरिरहनुहुन्छ भन्ने खालको देखिएको छ। र अब यो विदेश यात्राको कुरा चाहिँ तपाईँको लागि चाहिँ राम्रो छ, त्यस्तो नराम्रो चाहिँ छैन। तथापि एउटा दुईटा विदेश यात्रा भने त्यति भने जस्तो सन्तोषकर हुन्न, अथवा बिचमै फर्किन पर्ने अथवा गएर पनि अलिकति जुन इच्छाएको जुन उपलब्धि हो प्राप्त गर्न पर्ने जुन अपेक्षा थियो त्यो नभएर फर्किन पनि पर्ने हुनसक्छ। तथापि तपाईँको चाहिँ विदेश यात्रा पनि एकदम शानदार मानदार हुने देखिएको छ। त सुदर्शन चापागाईजी जो पाथरबाट चाहिँ हामीलाई इमेल गर्नुभएको थियो, तपाईँको ग्रह तपाईँले दिएको जन्ममिति समयको आधारमा जुन खालको ग्रहको स्थिति देखियो, जुन खालको स्ट्रक्चर ग्रहको देखियो, त्यो अनुसारले मैले मेरो आफ्नो बुद्धि विवेकले र शिक्षाले देखेको कुरा तपाईँलाई मैले बताएँ। त धन्यवाद छ सुदर्शन चापागाईजी। त दर्शकवृन्द, यस्तो खालको ग्रह विभिन्न व्यक्तिहरूको परिरहेको हुन्छ र यसै सन्दर्भमा मान्छेहरूले मलाई विभिन्न जिज्ञासाहरू लेखेर पठाउनु भएको छ। कोही कोहीले धेरै लामो जिज्ञासाहरू लेखेर पठाउनु भएको छ, जसको बारेमा चर्चा गर्ने हो भने अथवा कुराहरू बताउने हो भने यो 25 मिनटको समयले पुग्दैन है, घन्टा 1.5 घन्टा 2 घन्टा पनि लाग्ने हुन्छ। जस्तो केही समय अगाडि गीता लुइटेलले विराटनगर मोरङबाट पठाउनु भएको जिज्ञासा छ एउटा वास्तुको विषयमा छ र मैले आज उहाँको जिज्ञासासहित अन्य व्यक्तिहरूले पनि पठाउनु भएको वास्तुको जिज्ञासालाई यहाँ केही जोड्न कोसिस गर्छु। त यो वास्तुको विषयमा यो पछिल्लो समयमा निकै राम्रो खालको जनचेतना अभिवृद्धि भएको छ, त्यो राम्रो खुसीको कुरा पनि हो यो। र त्यसको साथसाथमा अन्य विषयहरू पनि छ, जस्तो मान्छेहरूले यो वास्तुको विषयमा अलि बढी चाहिँ शङ्का उपशङ्का आशंका गर्ने गरेको पनि पाइएको छ। कतै कतै स्वाभाविक पनि हो भन्ने खालको पनि लाग्छ, किनभने वास्तुको नाममा अलि व्यापारीकरण बढेको पनि जस्तो पनि फिलिङ्स हुन्छ। तथापि जमाना नै व्यापारको छ, त्यस हुनाले त्यसमा पनि धेरै अन्यथा होइन। थोरै व्यापारिक पोलिसी कसैले गर्यो भन्दैमा त्यसलाई नाजायज भनिहाल्न पनि मिल्दैन, किनभने अन्य अन्य ठगीका विषयहरू धेरै समाजमा चलिरहेका छन्। यसमा कमसेकम केही न केही राहत दिएर कसैले दुई पैसा आर्जन गर्छ भने त्यसलाई त्यति नराम्रै भनेर भन्न त मिल्दैन। तैपनि यदि यहाँलाई त्यस्तो बढी अलि अतिशयोक्ति लाग्यो भने पनि त्यसमा यहाँको आफ्नो ब्रह्म विवेकले निर्णय गर्नु उपयुक्त हुनेछ। र वास्तु अहिलेको यति बेलाको समयमा निकै सान्दर्भिक विषय हो र जति चर्चा गरे पनि यस्ता ज्ञानात्मक विषयहरू चाहिँ पुरा हुँदैनन् र विभिन्न टेलिभिजनहरूबाट वास्तु सम्बन्धी चाहिँ जानकारीमूलक कार्यक्रमहरू आइ पनि रहेका छन् र यसमा पनि मलाई पनि यो भाग्य निर्माण कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूले वास्तुको विषयमा सोध्ने गर्नुभएको छ, जसलाई मलाई जो जायजै छ। र यहाँनिर गीता लुइटेलले लेख्नुभएको छ, घर निर्माण गर्दैछु, कसरी अथवा कस्तो तरिकाले गर्दाखेरि राम्रो होला भन्नुभएको छ। यो जिज्ञासा निकै जायज जिज्ञासा हो। यदि तपाईँले बनाइसकेपछि वास्तु मिलेन भनेर पछुताउनु भन्दा सुरुमै घर बनाउनुभन्दा पहिला नै चाहिँ वास्तु मिल्यो मिलेन अथवा जग्गा कस्तो छ यी सबै कुराहरूको बारेमा जानकारी लिएर अनि बल्ल अगाडि बढ्नुभयो भने मात्रै तपाईँले गरेको लगानी बल्ल सदुपयोग हुनेछ, त्यो लगानीले तपाईँलाई फाइदा दिनेछ। अन्यथा वास्तु विपरीत चाहिँ घर निर्माण भयो भने अथवा भवन निर्माण भयो भनेदेखि चाहे त्यो निवासको भवन होस् चाहे त्यो चाहिँ व्यवसायको चाहिँ भवन होस्, यदि त्यस्तो भयो भनेदेखि पछि पछुताउनु पर्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो जुन तपाईँले अपेक्षा गर्नुभएको उपलब्धि हो त्यो चाहिँ पुरा नभएर चाहिँ अन्यथा हुन पनि सक्नेछ। त्यस हुनाले यहाँले वास्तुको विषयमा सबैभन्दा चिन्तन गर्न पर्ने केही कुराहरू छन्, जुन कुरालाई मैले यहाँहरूसँग राख्न कोसिस गर्दैछु। जस्तो सकेसम्म यहाँको घडेरी पूर्व दिशातिर फर्केको घडेरी भयो भने राम्रो हुन्छ। एक नम्बर, यहाँले पूर्व दिशामा फर्केको घडेरी छ भनेदेखि के खोज्छस्, कानो आँखो भने जस्तै नै हो त्यो चाहिँ, अथवा एक किसिमले भन्ने हो भने ढुङ्गा खोज्दाखेरि देवता मिल्यो भने जस्तै नै हो, त्यति राम्रो हुन्छ पूर्व दिशा फर्केको घडेरी। र अन्य दिशाहरूमा फर्केको घडेरी पनि नराम्रो भन्न चाहिँ खोजेको होइन। कहीँ कहीँ कोही कोही व्यक्तिहरूमा त्यस्तो खालको मानसिकता चाहिँ जन्मेको पनि पाइन्छ। त्यस्तो खालको चाहिँ कसैले त्यस्तो बताइदिँदाखेरि पनि त्यो होला। पहिलो प्रायोरिटीमा दिने पूर्व दिशाको हो, क्रमशः अन्य दिशाको पनि राम्रो चाहिँ राम्रो हुन्छ, नराम्रो भन्ने होइन। तर घर बनाइसकेपछि ढोका राख्नेदेखि लिएर चाहिँ अथवा पूर्व दिशाको होस् अथवा अन्य दिशाको किन नहोस्, त्यसमा द्वार कतातिर राख्ने, त्यसपछि गएर भान्सा कुन दिशामा राख्ने, त्यसपछि गएर शयन कक्ष कुन दिशामा राख्ने, यस्तै गरेर चाहिँ यो पूजा कक्ष अथवा चाहिँ अध्ययन कक्ष कतातिर राख्ने, यी कुराहरू चाहिँ निकै बुद्धि पुर्याउन जरुरी हुन्छ। र यसको साथमा चाहिँ शौचालय पनि कतातिर राख्ने भन्ने कुराहरू छ। अहिले चाहिँ अब पहिला पहिलाको कुरा गर्नुहुन्छ भनेदेखि शौचालय घरभन्दा बाहिर हुन्थ्यो, तर अहिले शौचालय घरभित्र हुन पर्ने मान्यता आइसक्यो। त्यो हाम्रो यो ज्योतिष शास्त्रको अथवा वास्तुशास्त्रको मान्यता नभएर त्यो मान्यता समय परिस्थितिको मान्यता त्यस्तो छ। चाहिँ घरभित्र त्यो मात्रै नभएर त्यो पनि अझै चाहिँ एट्याच बाथरुम हुन पर्यो अथवा चाहिँ आफ्नो कोठाभित्रै चाहिँ एउटा कर्नरमा चाहिँ टोयलेट हुन पर्यो भन्ने खालको चाहिँ यस्तो खालको चाहिँ हाम्रो चाहना चाहिँ आवश्यकताहरू त्यो आयो। हुनलाई शौचालय बाहिर हुने हो, हुन राम्रो हो, तथापि अहिलेको समय अनुकूल समय अनुसारको चाहिँ गर्नु पर्दाखेरि घरभित्रै हुँदाखेरि पनि कुन दिशामा गराउने भन्ने कुराहरू जान्न जरुरी छ। यदि यी कुराहरू मुख्यतः यी चार पाँचवटा कुराहरू यदि गल्ती भए भनेदेखि घर तपाईँको पूर्व दिशातिरै फर्केको अथवा तपाईँको घडेरी पूर्व दिशातिरै रहेछ फर्केको रहेछ भने पनि तपाईँले चाहेको उपलब्धि, चाहेको सन्तोष, आत्मसन्तुष्टि त्यसबाट लिन सक्नुहुन्न। यो कुरालाई निकै ध्यान दिन जरुरी छ। त्यस हुनाले सरासर चाहिँ तपाईले यी कुराहरूलाई चाहिँ जान्न जरुरी छ। र शौचालयको विषयमा त अझै बढी जान्न जरुरी छ। चाहिँ अहिलेको समय चाहिँ कस्तो भयो भनेदेखि बाहिर भोजन गर्ने र भित्र आएर त्यसलाई चाहिँ विसर्जन गर्ने अथवा मलमूत्र चाहिँ त्याग गर्ने, घरभित्र बनाउने, भान्सा चाहिँ बाहिर बनाउने खालको चाहिँ स्थिति अहिले बन्दै गएको छ। खाना खानलाई रेस्टुरेन्टमा जाने, तर लिएर आएको खाएर आएको चिजलाई चाहिँ घरभित्र ल्याएर विसर्जन गर्ने, यस्तो खालको चाहिँ एउटा विपरीत चाहिँ जमाना चाहिँ आएको छ। त्यो खालको चाहिँ ऊ चाहिँ राम्रो त होइन, तर राम्रो होइन भनेर विरोध गरेर विरोध गरी साध्य पनि छैन। यदि सकिन्छ भने खानपान पकाउने पनि घरभित्रै पकाउन राम्रो हुन्छ। सकिन्छ भने टोयलेट चाहिँ घरभन्दा अलिकति बाहिर राख्नु राम्रो हुन्छ। बाहिर राख्नु भनेको फेरि चाहिँ खुला भन्न खोजेको होइन, शौचालय नै बनाउने तर बाहिर बनाउने हो। र त्यो सकिँदैन, घरभित्रै बनाउनु पर्छ भने पनि घरभित्र पनि कहाँनिर कुन कर्नरमा कुन साइडमा कसरी बनाउने भन्ने कुरो जान्न जरुरी छ। यी कुराहरू वास्तुसँग सम्बन्धित छन्, वास्तुसँग रिलेटेड कुराहरू हुन् र यी कुराहरूमा हामीले ध्यान दिन छ। र त्यसको लागि सबैभन्दा एक नम्बरमा मान्छे बाँच्नलाई खानुपर्छ र त्यो खानामै तपाईँको सबै कुराहरू छ। तपाईँमा कस्तो खालको इनर्जी आउने, तपाईमा कस्तो खालको चाहिँ निरोगीपन आउने कि अथवा रोगीपन आउने कि के भन्ने, यी सबै कुराहरूको सन्तुलन त्यहाँ हुन्छ। अझ भनिन्छ भान्सा चाहिँ हाम्रो औषधालय पनि हो। त्यस हुनाले त्यो भान्सालाई हामीले चाहिँ निर्माण गर्दाखेरि बनाउँदाखेरि सकेसम्म सिधै प्रष्ट नै छ, चाहिँ 8 दिशामध्ये एउटा दिशा अग्नि दिशा हो, जो चाहिँ पूर्व र दक्षिण दिशाको बिचमा पर्छ। त्यो दिशामा भान्सा निर्माण गर्नुपर्छ। यो स्पष्टै छ, लाटो व्यक्तिले पनि बुझ्ने कुराहरू भए है। त्यसमा हामीले हेलचेक्राइ जो गर्न भएन, कुनै पनि तरिका अपनाएर हुन्छ। यदि निरोगी स्वस्थकर खाना चाहिँ खाने हो भनेदेखि अग्निकोणमा अग्नि दिशामा हाम्रो भान्सा हुन जरुरी छ। यसरी हामीले भान्साको निर्माण गर्न पर्यो र त्यो अग्निकोणमा भित्र पनि अनि भित्री स्ट्रक्चरको पनि हामीले भान्सा कक्षको भित्री स्ट्रक्चरको पनि हामीले वास्तु मिलाउनु पर्छ। अग्निकोणमा त भान्सा बन्यो, तर तपाईँले उत्तरतिर फर्केर खाना पकाउनु भयो भने त्यो खाना स्वादिलो बन्दैन। यो कुरालाई पनि जान्न पर्यो। तपाईँले अग्निकोणमा बनेको भान्सामा पूर्वतिर फर्केर खाना बनाउनु पर्यो, यो कुरा जान्न पर्यो। र यसै गरी तपाईँले भाँडा चाहिँ बर्तनहरू सरसफाइ गर्ने कर्नरको पनि ज्ञान गर्न पर्यो। राम्रो शुद्ध पानी चाहिँ को धारो चाहिँ तपाईँको भान्साभित्र पनि, भान्सा कक्षभित्र पनि ईशान कोणमा हुन पर्यो। र मिल्छ भने सरसफाइ गर्ने ठाउँ चाहिँ वायव्य कर्नरमा बनाउनु पर्यो। यसरी तपाईँले खाना चाहिँ भान्साको निर्माण गर्न सक्नुहुन्छ। र भान्सा कक्षको पश्चिम साइडमा तपाईँले खाना खुवाउने डाइनिङ टेबल राख्न पर्यो अथवा डाइनिङ रुम नै बनाउने हो भने पनि पश्चिम दिशालाई रोज्न पर्यो। यी कुराहरू भए। र एवं रीतबाट अन्य विषयहरू पनि छन्, जस्तै चाहिँ मास्टर रुम, बेडरुम भनेको अथवा घरको मुख्य व्यक्ति कुन कक्षमा, कुन दिशाको चाहिँ उसमा चाहिँ तपाईँको मास्टर बेडरुम बनाउने भन्ने कुराहरू हुन्छन्। यसै गरी गएर घरमा विद्या चाहिँ बालबच्चाहरू विद्यार्थीहरू हुन सक्छन्, तिनीहरूले कुन कर्नरमा गएर अध्ययन गर्ने अथवा कुन दिशामा गएर बनाएको कोठामा बसेर पूजा पाठ गर्ने, स्तोत्र आदि इत्यादि चाहिँ धार्मिक आध्यात्मिक चाहिँ क्रियाकलाप गर्ने भन्ने कुराहरू पनि हुन्छन्। र यी सबै कुराहरू जान्न जरुरी छ। जस्तो ईशान कोणलाई त्यो कुरालाई बढी प्राथमिकता दिइएको छ, ताकि ईशान कोणमा चाहिँ त्यो देव क्षेत्र हो, त्यहाँ चाहिँ गरे चाहिँ सात्विक कर्महरू त्यो क्षेत्रमा गर्न राम्रो हुन्छ, त्यो दिशामा गर्नु राम्रो हुन्छ। यो खालको विषयहरू छ। र एवं रीतबाट जस्तो शौचालय निर्माणको विषय छ। शौचालय निर्माणको लागि दक्षिण अथवा पश्चिम वायव्य चाहिँ कर्णलाई राम्रो हुन्छ। यी कुराहरू छन्। र क्रमशः यी वास्तुको विषयमा पनि मैले विभिन्न चर्चाहरू गर्दै जानेछु। आजलाई यहाँले भान्सा कोठाको विषयमा मैले अलि बढी फोकस गरेको छु, भलै अरू कुरामा पनि मास्टर बेडरुम, पूजा कक्ष, शौचालय आदिको विषयमा पनि मैले केही कुरा सङ्केत गरेँ, तर अलि बढी रूपमा चाहिँ यो भान्साको विषयमा मैले यहाँहरूलाई चाहिँ बताउने कोसिस गरेँ। र फेरि आउँदा दिनहरूमा पनि मैले चाहिँ क्रमशः प्रसङ्गहरू जोड्दै लैजानेछु। मैले यति बेला फेरि अर्को एउटा जिज्ञासा लिन्छु, किनभने जिज्ञासा गर्ने व्यक्तिहरू पनि त्यत्तिकै बढी रूपमा चाहिँ सङ्ख्यामा हुनुहुन्छ। त्यस हुनाले मैले यो चाहिँ जिज्ञासा लिने कोसिस गर्छु। र जीवन पुलामी हुनुहुन्छ बर्दियाबाट, उहाँले लेख्नुहुन्छ 2041 साल 8 महिना 25 गते सोमबार उहाँ जन्मिनु भएको छ। राति 10 बजेर 25 मिनटमा गुलरियामा जन्मेको भनेर लेख्नु भएको छ। उहाँ 33 वर्षको हुनुहुन्छ र पुनर्वसु नक्षत्रको पहिलो पाउ केबाट उहाँको नाम आएको छ। र पुलामीजी ले विशेष गरेर जागिर वा व्यापार वा विदेश भनेर लेख्नु भएको छ। उहाँको एकदम सटिक प्रश्न छ। ल, यो चाहिँ मैले जागिर गरौँ अथवा व्यापार गरौँ अथवा म विदेश जाउँ भन ज्योतिष भन्नुभएको छ। यो उहाँको क्वेसनलाई मैले चाहिँ एकदम अहिलेको जमानामा जे हो त्यही ट्याक्क गरिदियो भनेदेखि सजिलो पनि हुन्छ। र पुलामीजी, तपाईँको लग्न सिंह लग्न परेको छ। सिंह लग्नमा र तेस्रो भावमा तुला राशिमा शनिश्चर छ। चतुर्थ भावमा केतु र सूर्य बुध छन्। पञ्चम स्थानमा बृहस्पति छ। आहा, राम्रो ग्रह परेको रहेछ। पञ्चमस्थ बृहस्पति ज्ञान विज्ञान क्षेत्रमा, अध्ययन क्षेत्रमा सोगिरी बृहस्पति निकै नै लोभ लाग्दो हुन्छ। यो मलाई पनि लोभ लाग्यो उहाँको त्यो बृहस्पति देख्दाखेरि। र यसै गरी मङ्गल र शुक्र ग्रह छैटौँ स्थानमा छन्। राहु कर्म स्थानमा छ। त्यही कारणले उहाँलाई चाहिँ अलिकति यो व्यवसायमा अलि बेला बेलामा विचलन आएको जस्तो लक्षण छ। राहु गएर बसेको छ। राहुले चाहिँ कहिले के गरिदिन्छ, कहिले के गरिदिन्छ, कहिले के गरिदिन्छ, यसो गर्न खोज्यो, उसो गर्न खोज्यो, अनि त्यसपछि चाहिँ आखिरीमा हात धुन पर्ने यस्तो खालको कुराहरूलाई त्यो राहुले सङ्केत गरिरहेको देखियो। यसै गरेर एकादश स्थानमा मिथुन राशिको चन्द्रमा, यो खालको उहाँको दिन दशा देखिएको छ। त पुलामीजी, तपाईँको महादशामा शनिश्चर दशाको अन्त्य अन्त्य अवस्था देखिएको छ। अझै केही समय छ र सङ्कटा दशा पनि सँगै चलिरहेको छ। र कर्मेश चर राशिमा छ। विदेश राम्रो भनिन्छ, तर त्यहाँको अनुभवलाई तपाईँले नेपालमा खर्च गर्ने अथवा नेपालमा लागू गर्ने मनस्थिति लिएर मात्रै विदेश जानुहोस् है भनेर मैले चाहिँ तपाईँलाई अनुरोध गर्दछु। किनभने मेरो कार्यक्रमको चाहिँ उद्देश्य भनेको विदेश निर्माण होइन, स्वदेश निर्माण हो। त्यस हुनाले चाहिँ तपाईँ विदेश त जानुहोस्, तर विदेशको चाहिँ अनुभवलाई नेपालमा युटिलाइज गर्ने चाहिँ प्रयत्न गर्नुहोला। इन्जिन, मेसिन, आगो, पानी सँग रिलेटेड कामहरू राम्रो हुन्छ। होटल लाइन पनि तपाईँलाई राम्रो छ र मेकानिक अथवा IT जन्य कुराहरू, इन्फर्मेसन टेक्नोलोजीका कुराहरू पनि तपाईँलाई राम्रो बताएको छ। पढाइ राम्रै देखिएको छ। तर अब विदेश जाँदाखेरि पनि तपाईँले पढाइलाई चाहिँ जोडेर जान सक्नुभयो भने अहिले त विभिन्न विधि प्रविधिहरू छन् चाहिँ त्यसलाई पनि जोड्न सक्नु, त्यसरी पनि विदेशमा भए पनि अध्ययनलाई निरन्तरता दिनुभयो भने राम्रो हुनेछ। र तपाईँको आफूले पढेको विषयमा पछि गएर साइड पेसा गर्न राम्रो हुन्छ। एवं तपाईँले जागिर पनि खान सक्नुहुन्छ सक्नलाई, तर त्यसको साथमा तपाईँले साइड पेसा नि गर्न सक्ने ग्रह परेको छ। र यस्तो खालको तपाईँको ग्रह देखिएको छ पुलामीजी। र जहाँसम्म तपाईँले छोटकरीमा सोध्नु भएको थियो जागिर गरौँ या भनेर, जागिर नगर्नुहोस् मैले भन्दिनँ, किनभने चाहिँ कर्मस्थानमा बसेको जागिर पनि दिन्छ, राष्ट्र सेवा पनि दिन्छ। त्यो त्यति नराम्रो भएर बसेको होइन, अलिकति दोधारे चाहिँ हो, दुई मत चाहिँ तपाईँलाई बेला बेलामा कन्फ्युजन चाहिँ आउँछ। तथापि तपाईँको अन्य ग्रहको स्ट्रक्चर हेर्दाखेरि राम्रो देखिएको छ। तपाईँले जागिर गर्न हुन्छ, नेपालमै पनि जागिर गर्नुहुन्छ। अध्ययनमा अहिले मैले भनेका विषयहरूलाई जोड गरेर अध्ययन गर्नुहोस् र जागिर पनि गर्नुहोस्। होइन अब यो विदेशकै जमाना छ, नेपालमा गरेर के गर्ने भन्ने खालको चाहिँ त्यस्तो मानसिकता हो भने विदेश पनि बेला बेलामा जान सकिने खालको ग्रह परेको हुनाले विशेष गरेर कर्मेश ग्रह, शुक्र ग्रह मङ्गलसँग, उच्च मङ्गलसँग षष्ठम स्थानमा बसेको हुनाले, चर राशिमा बसेको हुनाले विदेश पनि पटक्कै हुँदैन भन्न चाहिँ मिल्दैन। तर पहिलो प्रायोरिटी चाहिँ सकभर स्वदेशमै केही गर्ने कुरालाई दिनुहोस् भनेर मैले तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त पुलामी यहाँलाई धेरै धन्यवाद छ। त दर्शकबिन, यो थियो जीवन पुलामीले बर्दियादेखि पठाउनु भएको जिज्ञासा र आज यो प्रसङ्गलाई अहिले मैले यहीँ विश्राम लिनुपर्ने समय भइसकेको छ। यो कार्यक्रम मार्फत यहाँहरूले पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यो टेलिभिजनमा देखिएको, स्क्रिनमा देखिएको चाहिँ इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा आफ्ना जिज्ञासाहरू लेखेर इमेल गर्नुभयो भने मैले त्यो यहाँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। मलाई भने यो कार्यक्रमबाट आजलाई बिदा चाहिँ हुने अनुमति दिनुहोस्। नमस्कार।